हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ। आजको भिडियो के को बारेमा रहेको छ भन्ने तपाईहरुले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भएको छ। यस साथीहरू, आइसिएफसी फाइनेन्स लिमिटेडले डिबेन्चर आइपिओ खोलेको छ र यो आइपिओ कस्तो हो, यो आइपिओ भर्न ठिक छ कि छैन र यो आइपिओ कसरी भर्ने त्यसको सम्बन्धी सम्पूर्ण जानकारी तपाईहरुले यो भिडियोमा पाउनुहुनेछ र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र म तपाईहरुलाई मेरो सेयर ओपन गर्छु। यहाँ तपाईहरुले युजर नेम पासवर्ड हान्नुहोला। मैले यसलाई चाहिँ बायोमेट्रिकको थ्रुबाट लगइन गर्ने गरेको छु। त्यो पनि हजुरहरूले सजिलैसँग इनेबल गर्न सक्नुहुन्छ आफ्नो डिभाइसमा। यसमा क्लिक गर्छु र यसलाई सिम्पली लगइन गर्छु र तपाईहरुले तल रहेको छ माई आसबा भनेको छ, यसमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ 9% आइसिएफसी फाइनेन्स लिमिटेड डिबेन्चर 2088 भनेर यसरी लेखेको छ। र यो आइपिओ चाहिँ तपाईहरुले मिनिमम चाहिँ 25 किता भर्नुपर्नेछ र प्रत्येक किताको 1000 रुपियाँ रहेको छ, अर्थात् 25,000 चाहिँ तपाईहरुले यसमा चाहिँ मिनिमम लगानी गर्न सक्नुहुनेछ। र यो आइपिओ यदि तपाईहरुसँग पैसा छ र ब्याङ्कमा पनि त्यति ब्याजदर छैन र सेकेन्डरी मार्केटमा तपाईहरुले रिस्कमा लगानी गर्दै हुनुहुन्छ भने त्योभन्दा सेफ चाहिँ यो डिबेन्चर आइपिओ रहेको छ। र हुन त तपाईहरुले यसको बारेमा तपाईहरुले कम्पनीको बारेमा सबै डिटेल भरेर आफ्नो इच्छा अनुसार तपाईहरुले भर्न सक्नुहुनेछ। र मेरो विचारमा यदि तपाईहरुसँग पैसा छ र केही समयको लागि यसमा लगानी गर्ने र त्यस बापतको फाइदा लिन चाहनुहुन्छ भने यसमा चाहिँ तपाईहरुले लगानी गर्न सक्नुहुनेछ। र यसमा यो आइपिओलाई एप्लाई गर्नको लागि तपाईहरुले एप्लाईमा थिच्नुहोला र यसलाई प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले बिओआइडी अनि ब्याङ्क नम्बर, एकाउन्ट नम्बर यसरी देखाएको छ। तपाईहरुले जस्तै यसमा चाहिँ मैले अघि चाहिँ भनेको छु मिनिमम 25 किता राख्नुपर्छ। जस्तै म पहिलाको अरू आइपिओहरूमा 10 किता राखे पनि हुन्थ्यो, तर यसमा चाहिँ 25 किता राखेर यसरी 25,000 राखेको छ। र सिआरएन नम्बर जुन चाहिँ तपाईहरुको आइपिओ एप्लाई गर्नको लागि आवश्यक पर्छ त्यो सिआरएन नम्बर हान्नुहोला र यसमा क्लिक गरेर एप्लाईमा थिच्नुहोला। र आजको भिडियो यति नै रहेको छ। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching.